संसार जगतकै पहिलो अनुभव, मेरो जीवनको पहिलो सुरुवात, मेरो परिचय, मेरो आवाज, स्रष्टासँगको अन्तरङ्ग कुराकानी कार्यक्रम निरन्तरतामा नै छ सफलता। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय श्रोता, तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ online radio station Radio Derby र हामीलाई www.derby.com.np login गरेर पनि सुन्न सक्नुहुनेछ। त्यसैगरी www.derbykhabar.com login गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा देशैभरि अनि संसारैभरि एकैसाथ सुनिरहनुहुनेछ। यो त मैले हाम्रो अनलाइन रेडियो स्टेसन कसरी सुन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराएँ भने यदि तपाईँले आज भर्खर मात्र online radio station Radio Derby सुन्ने मौका पाउनु भएको छ भने यो कार्यक्रम निरन्तरतामा नै छ सफलता, जो साताको आइतबार र बुधबार बेलुकी 6 बजेदेखि 7 बजेसम्म हामीले यस कार्यक्रमलाई निरन्तरता दिने प्रयास गरिरहेका छौँ र यस कार्यक्रमको पुनः प्रसारण तपाईँले आइतबार साँझ 5 बजेदेखि 6 बजेसम्म रेडियो धनगढी 90.5 मेगाहर्जको फ्रिक्वेन्सीबाट सुदूर तथा मध्यपश्चिमका केही भूभागहरू, त्यसैगरी हाम्रो अनलाइन प्रसारण www.radiodhangadhi.com login गरेर देशैभरि अनि संसारैभरि एकैसाथ प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनुहुनेछ र त्यसैगरी हामीलाई नयाँ रेडियो.com लगन गरेर पनि प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। आशा छ तपाईँहरूले हामीलाई सुनेर साथ दिनुहुनेछ। त श्रोता पनि तपाईँलाई लाग्न सक्छ कि यो पृथक आवाज कसको हो। म हुँ कार्यक्रम प्रस्तुता दीपक जोशी भने मलाई प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ दिनेश खनालजीले र त्यसै गरी रेडियो धनगढीबाट मेरो आवाजलाई तपाईँको घर घरको रेडियो सेटसम्म पुर्याउने जमर्को गरिरहनु भएको छ प्राविधिक मित्र पुष्प जोशीजीले। र अब म यस कार्यक्रमको बारेमा छोटो जानकारी गराउन चाहन्छु। यस कार्यक्रममा हामी नवप्रतिभादेखि लिएर मनोरञ्जन विधाका विभिन्न अतिथिहरूलाई निम्तो दिएर यस कार्यक्रममा भलाकुसारी गर्ने जमर्को गरिरहेका हुन्छौँ। त श्रोता, आजको बसाइमा हामीसँग हुनुहुन्छ छोटो समयमा आफ्नो पृथक छवि बनाउन सफल नायक हुनुहुन्छ आज हामीसँग, जो तपाईँले बहुप्रतीक्षित भन्न चाहन्छु म, सायद पछि को दोस्रो सायद टू हामी जसका लागि प्रतीक्षामा बसिरहेका छौँ, उनै नायक हुनुहुन्छ हामीसँग, सायद टूका नायक अमित ढुङ्गाना हुनुहुन्छ हामीसँग। म उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। अमृतजी, तपाईँलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you.
तपाईँ एउटा टिनेजको पनि हुनुहुन्छ सायद, सायद पछाडिको सायद टूमा तपाईँले पहिलो डेब्यू फिल्म गर्नुभयो, त्यसै गरी तपाईँले चाहिँ थुप्रै सर्ट मुभीहरू पनि गर्नुभयो होइन?
हजुर।
अनि सर्ट मुभी गर्दाखेरि र एउटा ठुलो पर्दाको फिल्म गर्दाखेरिको अन्तर चाहिँ के पाउनुभयो तपाईँले?
सर्ट मुभी भनेको चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने यो चाहिँ बेसिकली हाम्रो युट्युबको लागि बन्थ्यो होइन। अनि त्यसको कारणले चाहिँ हाम्रो एउटा सानो टिम थियो, 5-6 जनाको मेम्बर थियौँ हामी होइन। अनि आफै हरेक कामहरू हुन्छ नि, स्क्रिप्ट राइटिङदेखि लिएर डाइरेक्सनदेखि लिएर एक्टर सेलेक्सनदेखि लिएर सबै आफ्नो सर्कलमै हुन्थ्यो होइन। अनि त्यो भइसकेपछि चाहिँ हामी एउटा सानो टिममा काम गरिरहेको थियौँ। अनि अब मुभी भनिसकेपछि त धेरै मान्छेहरूसँग गएर काम गर्नुपर्ने हुन्छ होइन।
डेफिनेटली।
त्यही भएर चाहिँ अलिकति टेक्निकली पनि मुभीमा अब हेभी हेभी इक्विपमेन्ट्सहरू युज भएको हुन्छ होइन। यस्तै यस्तै फरकहरू चाहिँ त्यो गर्ने काम त अब हामीले गर्ने त कलाकारिता त त्यही एउटै एउटै नै हो होइन। तर त्यस्तो अरू अन्य कुरा चाहिँ
तर अभिनय गर्ने कुरामा चाहिँ फरक चाहिँ पाउनु भएन।
अभिनय गर्ने कुरामा चाहिँ अब कस्तो हुन्छ रहेछ भने अब यता सानो पर्दामा स्क्रिनमा काम गर्दाखेरि अब को एक्टरहरू टेक्निसियनहरू पनि अब चिनजानको मान्छेहरू होइन, त्यही भएर कम्फर्टेबल इन्भाइरोमेन्ट हुन्थ्यो होइन। पछि मुभीमा चाहिँ एक दुई दिन चाहिँ अलिकति अनइजी भयो जस्तो लाग्यो नयाँ मान्छेहरूको अगाडि एक्ट गर्नको लागि होइन। तर पछि बानी गइदिइसकेपछि चाहिँ गर्दै गरिसकेपछि चाहिँ 2-3 दिनमा चाहिँ फेरि नर्मल हुन थाल्यो।
अनि त्यस पछाडि बानी हेबिट बस्दै गएपछि त्यति गाह्रो असहज फिल चाहिँ नहुने भयो।
हजुर। हजुर, भएन।
तपाईँ यो क्षेत्रमा कति सालदेखि प्रवेश गर्नुभयो?
म यहाँनिर मैले थिएटर जोइन गरेको चाहिँ मैले पहिला यहाँ आउनुभन्दा अगाडि मैले थिएटर कोर्स गरेको थिएँ मण्डला थिएटरबाट होइन। थिएटर जोइन गरेको चाहिँ अब 3 इयर्स हुन लागेको छ। अनि त्यसभन्दा अगाडि भनौँ न मैले अलिअलि अरू एक्स्ट्रा कामहरू मोडलिङहरू गरेको थिएँ, 4 इयर्स जस्तो भयो।
भनेपछि 4 वर्ष चाहिँ तपाईँलाई चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा आफूलाई आफ्नो पाइला कदम चालेको 4 वर्ष बित्यो भनौँ न।
हजुर हजुर
र 4 वर्षको अवधिभित्र तपाईँलाई उपलब्धि के आयो, के हासिल गर्नुभयो जस्तो लाग्यो तपाईँलाई चाहिँ? हुन त जति पनि नेपाली फिल्म इन्डस्ट्रीमा लागिरहेका व्यक्तित्वहरू हुन्छ उहाँलाई चाहिँ आफूले उपलब्धि गरेको चाहिँ महसुस चाहिँ हुँदैन होइन। तर तपाईँले थिएटरदेखि गर्नुभयो, सर्ट मुभीदेखि लिएर सायद टूको एउटा ठुलो पर्दा भनौँ न, जो कि जसको निर्माता हुनुहुन्छ हाम्रो सुनिल रावल, उहाँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा एकलौटी राज गरिरहनु भएको छ विगत 6 वर्षदेखि, तपाईँलाई अवगत नै छ भनौँ न।
हजुर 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 हजुर
उहाँको फिल्म पाउनु भनेको नै एउटा भाग्यमानी कुरा हो मेरो बुझाइमा। र तपाईँले अहिले 4 वर्षदेखि अहिलेसम्म आइपुग्दाखेरिका उपलब्धिहरू तपाईँले के पाउनुभयो त?
हजुर हजुर। यस्तो हो, 4 वर्ष अगाडि पनि म यहाँ आउनुभन्दा अगाडि मेरो सोच थियो कि म कलाकारिता नै गर्छु, म यही फिल्डमा यही क्षेत्रमा लाग्छु भन्ने थियो होइन। अनि काम गर्दै गइसकेपछि चाहिँ भनौँ न एउटा आर्टिस्टले गर्ने भनेकै मुभी सिनेमा त्यही त हो नि त अन्तिम लक्ष्य भनेको होइन, कसरी ब्रेक पाइन्छ भन्ने कुराहरू। अनि बस थिएटर हुँदै गएँ, नाटकहरू गर्न थालेँ होइन। अनि बिस्तारै मैले सर्ट मुभीहरू बनाउन थालेँ युट्युबमा। त्यसै गर्दाखेरि अहिले यहाँसम्म म जे छु सायद टु अब असार 30 गते रिलिज हुन लागेको छ होइन। अनि यहाँसम्मको मेरो मेहनतमा चाहिँ अब अडियन्सहरूले कस्तो गरेको छ, जजमेन्ट फिडब्याक नै त्यो नै मेरो उपलब्धि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, जस्तै अब जति पनि नेपाली फिल्महरू निर्माण भइरहेका छन् नि, तपाईँलाई पनि अवगत नै छ भनौँ न, र एकदमै चरा यो च्याउ उम्रे चाहिँ नेपाली फिल्महरू उत्पादन भइरहेछन्, तर एक दुईवटा मात्रले पिकअप लिइरहेको हुन्छ होइन।
हजुर हजुर
तर त्यसमा एउटा ट्रेन्ड के बस्दै आएको छ भने जति पनि नेपाली फिल्मी निर्माताहरू हुन्छ उहाँले चाहिँ टाउकोलाई तोकेर चाहिँ निर्माण गर्ने, फिल्म निर्माण गर्ने ट्रेन्ड आएको छ होइन।
हजुर।
त्यो भावमा हुँदाहुँदै पनि अमित ढुङ्गानाले चाहिँ साइड टूलाई कसरी जो एउटा लिड गर्ने मौका पायो?
यस्तो अब अलरेडी नै दुर्गेश फिल्म ब्यानर भनेपछि चाहिँ नेपालमा कसरी इस्टाब्लिस भएको छ भने चाहिँ यो ब्यानर भनेको चाहिँ एउटा राम्रो मुभी दिने ब्यानर हो जसले चाहिँ नयाँ कलाकारहरू लिन्छ होइन, नयाँ कलाकार लिएर होइन राम्रो मुभी दिने ब्यानर हो नि त।
डेफिनेटली।
हजुर, अनि त्यही भएर पनि जस खुसी लाग्छ यस्तो ब्यानरमा आबद्ध भएर आफूले डेब्यु गर्न।
तर यस्तो छ नि त, कस्तो भने ब्यानर मात्र राम्रो भएर भएन त, आफूले पनि उसको क्वालिटी क्वालिफिकेसन दिन सक्ने कि नसक्ने भन्ने कुरामा पनि डिपेन्ड गर्दैन कि ब्यानर मात्र चाहिन्छ त्यसको लागि?
होइन होइन, ब्यानर राम्रो हुनु, राम्रो ब्यानरमा काम गर्नु पाउनु नि सुरुमा त राम्रो कुरा हो नि त।
डेफिनेटली।
अलरेडी एउटा इस्टाब्लिस ब्यानरबाट काम गर्नु पर्दा।
मैले भन्न खोजेको के भने जस्तै अब जति पनि हाम्रो निर्माताहरू हुन्छ नि फिल्मी इन्डस्ट्रीमा, उहाँहरूले को भनाइ के छ भने नयाँ आउने भाइहरू, नयाँ आउने कलाकारमा लाग्ने जति पनि हाम्रो सेलिब्रेटीहरू हुनुहुन्छ नि, उहाँहरूले दिन सक्ने क्वालिटी आउटपुट दिन सक्नुहुन्न, त्यसैले हामीले उहाँलाई चान्स दिँदैनौँ।
हजुर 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 हजुर
एउटा पोख्त व्यक्ति, निखारिएको खारिएको व्यक्तिलाई, जस्तै मानौँ अब आर्यन सिग्देल, निखिल उप्रेती जति पनि हाम्रो सुपरस्टार हुनुहुन्छ नि, उहाँ टाउको बिक्ने प्रचलन छ नि त, उहाँले गर्दा चाहिँ बिक्छ कि भन्ने ट्रेन्ड छ।
हजुर हजुर
तर तपाईँले यो सुनिल रावलबाट निर्मित जो साइड टूमा छ नि, त्यसरी अपर्च्युनिटी कहाँबाट र कसरी आयो भन्नु खोजेँ मैले चाहिँ।
हजुर हजुर। ए यस्तो भयो, मैले भनिहालेँ सुरुमा चाहिँ अब मेरो सर्ट मुभीहरू युट्युबमा छोटो समयमा राम्रै हाइप लिइरहेको थियो, मान्छेहरूले मन पराइदिइरहनु भएको थियो। अनि यही क्षणमा सायद टू पनि बढ्ने कुरा भइरहेको रहेछ। अनि सुनिल दाईले मलाई युट्युबमा नोटिस गरिराख्नु भएको रहेछ होइन। अनि त्यसरी नै उहाँले मलाई बोलाउनु भयो। अब जुन रोल अहिले मैले सायद टूमा गरेको छु होइन, त्यो रोल म फिट हुन्छु जस्तो उहाँलाई लागेछ अनि मलाई बोलाउनु भयो, अडिसन भयो होइन। त्यसरी नै म लागि यहाँनिर एन्ट्री भयो होइन। अब तपाईँले भन्नुभयो कि अलरेडी टाउको बिक्ने चलन छ होइन। अब दुर्गेश फिल्म्स अलरेडी एउटा ब्यानर हो। सुनिल दाईले पनि धेरै ठाउँमा भन्नुभएको छ कि नयाँ टाउको त सुरुमा अलरेडी त ठुलो टाउको भएर त आएको होइन नि त, त्यो बन्नलाई पनि त डेब्यु त स्टार्टिङ इनिसिएसन त गर्नुपर्छ नि त।
डेफिनेटली, डेफिनेटली।
त्यो चाहिँ हाम्रो इन्डस्ट्रीमा अहिलेसम्म सुनिल दाईले गरिराख्नु भएको छ होइन। त्यही भएर पनि उहाँको ब्यानरबाट आउनु पाउँदा चाहिँ म लकी नै फिल गर्छु।
भनेपछि अब उहाँको एउटा भाव के छ भने उहाँले पखेटा मात्र लगाइदिनुहुन्छ, उड्ने काम आफ्नो। यस पछाडि तपाईँले आश अपेक्षा गर्नुभएको छ कि म दुर्गेश फिल्मबाट अर्को मुभी पाउँछु भन्ने अपेक्षा गर्नुभएको छ कि छैन?
यस्तो अपेक्षा त अब मैले भनिहालेँ 4 वर्ष अगाडिदेखि नै होइन, कामलाई निरन्तरता दिइराख्ने हो होइन। काम गरिरहेपछि त अभियसली अपेक्षा त भइहाल्छ होइन, त्यसले नै आफूलाई जोस दिने हो होइन। त्यही भएर हरेक काममा चाहिँ म चाहिँ के बिलिभ गर्छु भने आफ्नो जुन काम गरेको छ होइन, राम्रो गर्न कोसिस गर्ने हो, राम्रो गर्ने खोज्ने हो, गर्ने हो होइन। त्यो भइसकेपछि चाहिँ अडियन्सले राम्रो काम गरेको छ भने पक्कै पनि मन पराइदिनुहुन्छ भनेर लाग्छ मलाई होइन। त्यही भएर मैले राम्रै गर्नुपर्छ।
ओके, भनेपछि आफूले दिन सक्ने क्षमता जति पनि सक्नुहुन्छ तपाईँले दिन चाहनुहुन्छ। तर मैले भन्न खोजेको के भने जस्तै दुर्गेश फिल्मले चाहिँ के गर्छ भने दुर्गेश फिल्मबाट निर्माण भएका जति पनि चलचित्रहरू छन्, सायद होस्टेल, होस्टेल रिटर्न र सायद टू जो छ नि, यो 4-5वटा फिल्महरू एक्लौटी राज गर्दै आइरहेको छ अहिलेसम्म चाहिँ।
हजुर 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 हजुर
र उहाँले चाहिँ टिन एजलाई समेटेर चाहिँ झन् अहिलेको जति पनि युवा पुस्ताहरूमा चाहिँ एउटा पृथक छवि बनाउन सफल पनि भएको छ।
हजुर
र उहाँले चाहिँ के गर्नुभएको छ भने यो अहिले साइड टूमा चाहिँ अमित ढुङ्गानाले चाहिँ साइड टूको लिड गरिरहनु भएको छ।
हजुर।
त्यसै गरी अर्को एउटा आउने एउटा मानव होस्टेल रिटर्न 3 भन्थ्यो सपोज XYZ लागि, त्यसमा चाहिँ साइड टूमा लिड गरेको अमित ढुङ्गानाले चाहिँ त्यतिखेर चान्स पाउने कि नपाउने भन्ने कुरा गरेर मैले चाहिँ, किनभने उहाँले चाहिँ नयाँ नयाँ फेस हेरिरहनु भएको हुन्छ, त्यतिखेर तपाईँ पर्ने कि नपर्ने भन्नु खोजेँ।
यस्तो अब हजुर हजुर हजुर, नयाँ फेस यस्तो हुन्छ, उहाँले नयाँ फेस पनि हेरिरहनु भएको छ। जस्तै अब हाम्रो यही सायद टु फिल्मसमै होइन, तपाईँले भन्नुभयो होस्टेल रिटर्न्सको नायक सुशील श्रेष्ठ पनि रिपिट भएको छ होइन। अनि सुनिल दाईहरूले क्यारेक्टरमा उहाँहरूले बनाएको उत्पादनमा होइन फिट भयो भने गर्न आफूले प्रुभ गरेर देखाउने हो नि त त्यो त होइन। आफूले राम्रो काम गरेको छ, उहाँहरूसँग कतिको पर्सनली पनि कम्फर्टेबल छ होइन। त्यो हरेक कुरा हेरेर रोल त्यस्तो सुहाउँदो भयो भने चाहिँ धेरै छ, आउने चान्सेस धेरै छ।
भनेपछि तपाईँले राम्रो आफ्नो क्यारेक्टर निर्वाह गर्न सक्यो भने दुर्गेश फिल्मबाट अवन वन निर्माणमा पनि तपाईँले अपेक्षा गर्नुभएको छ डेफिनेटली।
हजुर हजुर
जस्तै अब एउटा तपाईँ पनि एकदम थिएटर गरेर आइरहनु भएको छ होइन, स्ट्रगल पिरियडमा पनि हुनुहुन्छ भनौँ न।
हजुर
यो क्षेत्रमा आउनु पर्दाखेरि चाहिँ विभिन्न कुराहरूमा चाहिँ हामीले आफूले लगानी गर्नुपर्ने स्थिति पनि देखिन्छ होइन।
हजुर हजुर
अनि तपाईँले अहिलेसम्म जति पनि सर्ट मुभीहरू गर्नुभयो, अब एउटा ठुलो पर्दाको दुर्गेश फिल्मबाट पनि निर्माण गरेर फिल्महरू गर्नुभयो होइन, अनि कतिको तपाईँले लगानी गरेर चाहिँ तपाईँले चाहिँ अभिनय क्षेत्रतिर लाग्नुभयो, केही लगानी गर्नुभयो कि गर्नु भएन?
हजुर हजुर। लगानी पक्कै पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर कुन कुरामा भन्ने हुन्छ, म यो कामको लागि म थिएटर एक्टिङ गर्नको लागि आएको छु भनेपछि मैले लगानी मेरो आफूमा गर्नुपर्छ क्या। जस्तै मैले थिएटर कोर्स गरेँ भने त्यो मेरो लगानी भयो होइन, मैले सिक्ने पढेँ होइन, त्यो मेरो लगानी भयो। मैले डान्स क्लासहरू अरू जिम यताउति गरेँ भने त्यो मेरो लगानी हो होइन। आफूमा चाहिँ लगानी गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। तर अब फिल्म खेल्नको लागि चाहिँ लगानी चाहिँ गर्नु परेको छैन।
एउटा नै एउटा ट्रेन्ड पनि छ नि त, कस्तो भने जबसम्म हामी लगानी गर्दैनौँ तबसम्म हामी नायकको रूपमा पनि पाउँदैनौँ, अथवा म्युजिक भिडियोको कुरामा पनि हामी अभिनय गर्न पाउँदैनौँ, नभए सर्ट मुभीमा पनि हामी पाउँदैनौँ भन्ने एउटा ट्रेन्ड नै चलिरहेको हुन्छ नि त।
हजुर हजुर हजुर, त्यस्तो हजुर हजुर, त्यस्तो मैले सुनेको छु।
तपाईँले पनि बुझ्नुभयो होला नि त। त्यसमा चाहिँ अमित ढुङ्गाना परेको छ कि परेको छैन?
त्यस्तोमा चाहिँ परेको छैन लकिली भनौँ न।
भनेपछि अमित ढुङ्गानाको एउटा थिम अथवा एउटा भाव भन्नुपर्दा चाहिँ आफ्नो लगानी गर्नुपर्ने, आफ्ना लागि गर्नुपर्ने, तर फिल्मका लागि चाहिँ होइन।
आफ्नो लागि गर्नु पर्यो। हजुर हजुर
आफूले राम्रो कन्टेन्ट पायो भने, राम्रो क्वालिटी दिन सक्यो भने जो कसैले पनि आफूलाई चाहिँ स्थान दिन सक्छ भन्ने मान्यता तपाईँको छ डेफिनेटली।
हजुर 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 हजुर।
आदरणीय श्रोता, आज हामीसँग हुनुहुन्छ सायद टूका नायक अमित ढुङ्गाना हुनुहुन्छ। हामी उहाँसँगको भलाकुसारी एकछिनमा जोड्नेछौँ। अहिले पनि हामी सर्ट म्युजिकल ब्रेकमा जान चाहन्छौँ, त्यस पछाडि पुनः उपस्थित हुने नै छौँ। रेडियो सुन्दै गर्नुहोला।